हेलो एन्ड नमस्कार सबैजनालाई केआइसीको तर्फबाट। आज फेरि म तपाईँहरू सामु नयाँ भिजा सक्सेस स्टोरी लिएर आइसकेको छु। रिसेन्टली मात्र हाम्रो पर्वत भाइको युकेको भिजा लागेको छ। सो अबको छोटो मिठो इन्ट्रोडक्सन चाहिँ हाम्रो पर्वतजीबाट सुनौँ। पर्वतजी, आफ्नो छोटो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ पर्वत लामा हो। अनि म चाहिँ स्वयम्भूबाट।
ओके, स्वयम्भूबाट हुनुहुन्छ, केआइसीमा आउनुभयो, भिजा लगाउनु भयो। सो केआइसी कसरी थाहा पाउनुभयो?
केआइसी मेरो भाइ यहाँबाट गरेको थिएँ पहिला, मेरो ठुलोबाको छोरो, अनि त्यही भएर म पनि यहाँबाट उसले राम्रो छ भनेर भन्यो, अनि त्यही भएर म नि यहाँ आएको।
ओके, भनेपछि आफ्नो रिलेटिभले यहाँबाट गर्नुभयो, उहाँले एकदमै राम्रो छ भनेर भन्नुभयो र आफैले पनि आएर अप्लाई गर्नुभयो।
हजुर।
सो तपाईँलाई ओभरअल केआइसीको एक्सपिरियन्स कस्तो लाग्यो? किनकि रेफर आफ्नो रिलेटिभ्स भाइ कि दाइ भन्नुभयो, उहाँको त भिजा लाग्यो, तर तपाईँ आफैले नै आएर अप्लाई गर्दाखेरि तपाईँको आफ्नो पर्सनल अनुभव र एक्सपिरियन्स केआइसीसँग कस्तो रह्यो?
मलाई रमाइलो लाग्यो। यहाँको स्टाफहरू सबै राम्रै छन् अनि फ्रेन्डली पनि छन्। अब सबै चाहिने कुराहरू सबै यहाँबाट प्रोभाइड गरिदिइहाल्छ। धेरै सर्भिसहरू पनि यहाँ अरू कन्सल्टेन्सीहरू यहाँ धेरै सर्भिसहरू पनि धेरै छन्। साह्रै राम्रो छ यहाँ। पहिला मैले अर्कोबाट पनि गरेको थिएँ, अर्कोमा भएको थिएन। अनि यहाँ आएँ, एकैछिनमा एक महिनामा लागिहाल्यो।
लाग्यो। सो यहाँ आएपछि तपाईँको काउन्सिलर को हुनुहुन्थ्यो?
यहाँ आएर मेरो काउन्सिलर Prabha ma'am.
Prabha ma'am. So Prabha म्यामसँगको तपाईँको एक्सपिरियन्स र उहाँले तपाईँलाई दिनुभएको सपोर्ट कस्तो छ?
धेरै राम्रो छ, मलाई त धेरै रमाइलो लाग्यो। सबै त्यो गर्न मलाई रमाइलो लाग्यो।
सो इन्टरभ्यू कुन कलेजमा भिजा लागेको थियो भन्नु तपाईँको?
मेरो बिपिबी।
बिपिबी। सो बिपिबीमा धेरै नै इन्टरभ्यू लिन्छ है।
हजुर।
सो प्रभाजीले हजुरलाई इन्टरभ्यूको लागि कतिको प्रिपेरेसन गराउनु?
मलाई गर्नुभयो, प्रिपेरेसन गर्नुभयो, उहाँले धेरै सपोर्ट गर्नुभयो। अब म त्यति पनि यहाँ आउँदैन थिएँ, त्यही पनि मलाई धेरै सपोर्ट गरेर लास्टमा इन्टरभ्यू क्लियर गराइदिनु भयो।
ओके, सो फोनबाटै मजाले प्रिपेयर गर्नु।
फोनबाटै मजाले प्रिपेयर गरेँ।
ओके, सो भिजा पनि लाग्यो, अब ट्राभल पनि गर्ने प्लान पक्कै पनि गरिरहनु भएको होला। अब कहिले ट्राभल गर्ने प्लानिङ छ तपाईँ?
अब यही फ्राइडे गरौँ भनेको, अब टिकट काट्न बाँकी छ।
बाँकी छ है।
अब
सो भिजा चाहिँ कहिले पाउनुभयो?
भिजा मैले थर्सडे भएको।
थर्सडे पाउनु। ओके, सो आफू आउनुभयो, आफूले पनि यहाँबाट अप्लाई गर्नुभयो, आफ्नो रिलेटिभ्सले पनि केआइसीबाट अप्लाई गर्नुभयो होइन?
हजुर।
सो अब आउने विद्यार्थीको लागि why KIC भन्दाखेरि तपाईँको एउटा केआइसी नै किन रोज्ने भन्दाखेरि तपाईँको एन्सर के छ त्यसमा चाहिँ, अथवा फिडब्याक भनौँ?
फिडब्याक अब यहाँको स्टाफहरू त्यसै राम्रो छ। म्याम, प्रभा म्यामले मलाई त्यस्तो धेरै नै सहयोग गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ त्यसको लागि। अनि भिजा रेट पनि यहाँको धेरै रहेछ, त्यही भएर अनि यहाँ हुन्छ, यहाँ आयो भने हजुरहरू सबैजना अब सजिलो छ।
हो। ओके, सो ओके, सो सुनिहाल्नुभयो पर्वतजीको छोटो मिठो उहाँको आफ्नो भिजा सक्सेस स्टोरी। सो तपाईँहरू पनि नेक्स्ट भिजा सक्सेस स्टोरी हामीहरूको अडियन्स सामु यसरी नै ल्याउन चाहनुहुन्छ भने एकचोटि केआइसी आउनुहोस् र आफ्नो भिजा एप्लिकेसन अथवा अब्रोड स्टडीको प्लानिङ केआइसीबाट गर्नुहोस्। किनकि म सदा चाहिँ भन्छु, अब्रोड स्टडी भनेको एउटै मात्र नाम हो, त्यो हो केआइसी।
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।